ल, हजुर। सबैजना बल्खुमा जति पनि हुनुहुन्छ, बल्खु आसपासमा जति पनि बाढी पीडित हुनुहुन्छ, हिजो आएको बाढीले जसको घरमा एउटा वितण्डता मचाएको छ, जसलाई अप्ठ्यारो परेको छ, जसलाई गाँसको अभाव, बाँसको अभाव छ, उहाँहरूका लागि केही सहज होस् भन्ने हिसाबले बिचरा अब धेरै व्यक्तिहरू भोकभोकै बस्नुपर्ने अवस्था छ। भोकभोकै बस्न कसैलाई नपरोस् भन्ने हिसाबले चाहिँ यहाँ अहिले निःशुल्क खाना खुवाउने अभियान अगाडि बढिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। देशभरि नै अविरल वर्षाका कारण बाढी पहिरो जाँदा यति बेला धेरै व्यक्तिहरू घरबार विहीन हुनुपर्ने अवस्थामा हुनुहुन्छ। आज घरबार विहीन अवस्थामा भएका ती व्यक्तिहरूले के खाने, कहाँ सुत्ने, के लाउने भन्ने अभाव देखिन।